सो हेलो एभ्रिवान, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो भ्लगमा। अहिले चाहिँ म गाउँमै छु। गाउँमा चाहिँ म यहाँ तल काँक्रा छ अरे, अनि काँक्रा टिप्न जान लागेको। बाटो पनि हेर्नै पऱ्यो, बाटो चाहिँ यस्तो छ होइन। चाहिँ गाउँमा दामी छ नि त। अहिले चाहिँ कोदो खेती भइरहेको छ हाम्रो गाउँमा चाहिँ। आज चाहिँ तपाईँहरूलाई म दारबोटमा भएको घरहरू, को कसको घर छ सबै देखाउने छु। भ्लग चाहिँ अन्तिमसम्म हेर्नु होला अनि कमेन्ट सब्सक्राइब चाहिँ गरिदिनु होला। म काँक्रा टिप्न आएको चाहिँ यहाँनिर हो। काँक्रा चाहिँ कहाँ छ, यहाँनिर छ भन्ने भन्नुहुन्थ्यो। काँक्रा चाहिँ यहाँ चाहिँ खुर्सानी पाकेको पाकेको टिपेर लगाउँ न भनेर खुर्सानी टिप्न लागेको म चाहिँ। अब चाहिँ हल्का हल्का कन्टिन्यू भ्लग आइरहेको छ, सपोर्ट चाहिँ गरिदिनु होला तपाईँहरूले चाहिँ। खुर्सानी यो चाहिँ डल्ले खुर्सानी है, त्यो चाहिँ ओरिजिनलवाला, धेरै चाहिँ फलेको छैन, हल्का खाने। यही हो हाम्रो। मैले चाहिँ खुर्सानी टिपिसकेँ, यति चाहिँ पाकेको रहेछ, अरू चाहिँ यहाँ पाक्दैछ। दामी तरिकाले फलिरहेको छ। अहिले चाहिँ खासै फलिरहेको छैन हाम्रोतिर चाहिँ, पहिला चाहिँ दामी फलिरहेको थियो। यहाँनिर छ एउटा काँक्रा, खुर्सानी यहाँनिर पनि रहेछ अझ। सब टिपेर लग्ने पाकेको पाकेको चाहिँ, अरू चाहिँ फेरि पाक्दै गर्छ, टिप्दै गर्नु पऱ्यो। त्यस्तै हो गाइस। अब ए काँक्रा चाहिँ यहाँनिर एउटा छ, यो चाहिँ बिक्री पनि भएको रहेछ। अहिले चाहिँ काँक्रा नै चोरे छैन नै, पहिला पहिला चाहिँ लास्ट चोर्दै थिएँ, अहिले चाहिँ काँक्रा साक्रा नै चोर्दैनन्। कहाँ छ यार काँक्रा चाहिँ? ए यो चाहिँ अब घर लगेर जाने खोजीमा लग्नु। काँक्रा टिप्न अब काँक्रै छैन, यहाँनिर चाहिँ बिग्रिसक्यो रहेछ काँक्रा चाहिँ यार। काँक्रा यहाँ चाहिँ टिमुर छ, टिमर दामी तरिकाले फलिरहेको छ टिमर चाहिँ। यहाँ भुइँमा चाहिँ लसुन, काँक्रा, कुन चाहिँ काँक्रा टिप्ने यार। माथि हाम्रोमा डल्लो खुर्सानी थियो भने यहाँ चेप्टोवाला खुर्सानी छ, त्यही चेप्टोवाला खुर्सानी टिप्ने चाहिँ कुन चाहिँ काँक्रा हो यार। यो चाहिँ मलाई नाम थाहा भएन, यो चाहिँ के हो, डल्लो डल्लो छ यो काँक्रा। यहाँ एउटा छ सानो, यहाँ छ एउटा डल्लो, यो चाहिँ बडोवाला काँक्रा है त, कुन चाहिँ हो लग्ने यार। काँक्रा चाहिँ दुईवटा टिपिसकेँ मैले चाहिँ, यो दुईवटा हो। यस्तो सानोमा नि पिलो भइसकिरहेको छ यो काँक्रा चाहिँ। अरू ठाउँ त काँक्रा छ कि छैन यार, यही टिप्नु पठायो कि मलाई। यही दुईवटा लगिदिउँ के अरे, अरू अब पछि आएर लग्दान्, यही दुईवटा लगिदिन्छु म चाहिँ। बारीमा अहिलेको ल यहाँ चाहिँ खन्नी भन्छ हामी चाहिँ खन्नु। यो काँक्रा चाहिँ बिग्रेर रहेछ, त्यसै त्यस्तै छोडिदिएको। ल अब चाहिँ म घरतिर लागेको। अब चाहिँ तपाईँहरूलाई दारबोटतिर भएको घरको हल्का टुर, हल्का घर देखाइदिन्छु। यही हो हाम्रो गाउँको भ्यू चाहिँ, कोदो पाकिरहेछ। त्यही हो गाइस। अब हाम्रो चाहिँ सबैभन्दा हाम्रो चाहिँ गोटामे भाइहरू बस्छन् नि त, हाम्रो हिले भन्ने ठाउँ छ, अनि यहाँ चाहिँ गोटामे भाइ बस्छ। सबैभन्दा हाम्रो जेठा बाजेको घर हेरौँ न त, यो चाहिँ जेठा बाजेको घर। अब हल्का नजिकमै गएर देखाइदिउँ न। यो चाहिँ जेठा बाजेको घर, जेठा बाजेको घर यो चाहिँ फुलहरू फुलिरहेछन् दामी तरिकाले। यो चाहिँ जेठा बाजेको घर। यो चाहिँ अङ्गुर नै फलेको पहिला चाहिँ यो अन्त दामी तरिकाले मौरी नै रहेछ। यो जेठा बाजेको घर। अब त्यहाँ माथि चाहिँ हाम्रो कान्छा बाजेको घर छ। जेठा बाजे यहाँ हुनुभयो, अनि कान्छा बाजे चाहिँ अलि माथि, हाम्रो माइला बाजे चाहिँ माथि मल्कबङ भन्ने ठाउँ हुनुहुन्छ। मल्कबङ भन्ने ठाउँमा चाहिँ म बिस्तारै गएर देखाउँछु। यो चाहिँ जेठा बाजेको घर भइहाल्यो। कोदोहरू पाकिरहेछन् दामी तरिकाले। हाम्रोमा चाहिँ कोदो खेती हुन्छ है त बढी चाहिँ। यो चाहिँ के हो, यो चाहिँ नाम थाहा भएन। म चाहिँ अब कान्छा बाजेको घरमा आइपुगेँ।
तिहारको फुलहरू दामी तरिकाले फुलिरहेछन्। फुलहरू चाहिँ दामी तरिकाले फुलिरहेछन् यहाँ। यो चाहिँ कान्छा बाजेको घर है त। काँक्रा बोजू, यो चाहिँ कान्छा बाजेको घर। बोजू चाहिँ त्यहाँ भट्ट फुल्दै हुनुहुन्छ। यो चाहिँ सेरी
नाकुचे।
गाडा
के हो?
खै ठुलाबाल टिप्न जाने त, ठुलाबाल टिप्न जा भन्दाखेरि
डल्ले काँक्रा, डल्ले काँक्रा।
कति लगाउने है?
बोजूलाई।
कुहिएछ।
यो चाहिँ मेरो घर, हल्का नजिकमा गएर देखाइदिउँ मेरो घर चाहिँ। यो चाहिँ मेरो घर, कपडा सुकिरहेको छ मेरो घर चाहिँ। अब चाहिँ लास्ट घरमा अब ठुला बाबाको घर देखाइदिन्छु। यो चाहिँ ठुलो बाबाको घर। कसरी कहाँ
यस्तो उयो
काकाको देखेर रियाक्सन है यो चाहिँ। ए ठुला बाबाको छ नि त। ठुलो बाबाको घर यति एउटा कुहिएको थियो नि त।
अरू को कातिर खाना
ए लिनु पठायो मलाई। कसलाई, तिमीलाई हो?
होइन
कसलाई त?
कता गएको कता गएको
खै बोलाउनु त। बस के,
हँ बा खाना म जाने कि।
बस न। त्यो गाइस, अब अरू अरू घर चाहिँ पछि देखाउँदै गरौँला। अहिलेलाई चाहिँ यति। सब्सक्राइब गरिदिनु होला।